Good morning everyone. आज चाहिँ म अलि छिटो उठेको कि साथीहरू, लिप सकेर बसेको, फुलमा पानी लाउँछु क्या अब चाहिँ। किन मेरो आगो बल्दै छैन हौ आज? पानी लगाइदिनु पर्यो।
गाउँ
कति चिसो पानी हौ। मासुको पैसा पनि होइन अङ्कल जहिले।
अनि त नानी नखाइसकेको मान्छे छ भाग नि दाजु। पहिला इलेक् भयो भने
तातो पानीहरू कता कता छ। पानी त हामीले गराइन रहेछ हौ। गिलास कहाँ पुग्यो फेरि, चाहिँदाखेरि त एउटा हुँदैन त।
त्यो पनि लगायो नि हौ, यत्रो दुईपट्टि पऱ्यो नि हौ, के गरेर अब मलाई छोड्दैन हौ दाजु।
ल दुईपट्टि पऱ्यो त। मासु त खानु पनि त दुःख।
अब चाहिँ भयो दाजु, नगर होला हो, कहाँ भयो एक्लो भएर नि साह्रो।
साथीहरूले बोलाइहाल्छ, म काम बोलाइहाल्छ कि।
त्यही त बोलाएको छ हौ दाजु। अब फेरि नखाइ नगरी पनि कहाँ कसले लाखा भनेर दिन्छ हौ दाजु, दुःख नगरी त होइन दाजु। दाजु
एक केजी ल्याउने जान्छ, एक केजी सकिहाल्छ।
सकिहाल्छ नि दाजु। त्यो त मासु खाने बानी भइबस्यो कि यत्रो अरू तरकारी मिठो हुँदैन दाजु हो, त्यो दुई पिस खायो भने त्यही ठिक हुन्छ नि।
अनि त्यो छालाहरू के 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 त्यो पोलेर राख्छ होइन, अनि अलिक पछाडि खाँदा हुन्छ, खाउँ लागेको हुन्छ नि।
हजुर हो नि दाजु। माइ थोरै मिठो हुन्छ छाला।
अलिकति अजिलो लाग्यो त मन परेन त।
ओहो हो, हाम्रो किशोर कता छ दाजु अहिले?
यहाँ गहिले घर अलिक पछि नर लानु भएको छ।
अहिले ए त्यसलाई गोरु भोलि मागौँ भनेर हौ दाजु। म मासु एक भाग दिएको छु नि त होइन दाजु, तपाईँलाई थाहा छ नि।
हो,
म त आज लोभेको छुइनँ।
ज्योति दिने
अब हो कि दाजु? अब उसकै गोरु अब एक दिइहाल्छ, जोत्छु अस्ति भनेको थिएँ नि दाजु नि।
हजुर
त्यहाँ भेटेन दाजु
त्यहाँ भेटिन्छ। अलिक पछि नर काट्छ छ।
त्यो के पो।
जोको काम लाउनु पऱ्यो भनेर साह्रो त्यो त्यसमा दुईवटा काम लाउँदा नै हुने होला।
यतातिर पनि अलिअलि लगाइदिइराख्नु पर्यो। टुसा निस्किन थालेछ। चिलगम कियाले लेतिनै सुमा किस्तो। यिनीहरू चाहिँ निकै ठुलो ठुलो भइसक्यो है। अब अलि पछि मात्र सार्ने हो कि यिनीहरू। एलेक्सले पनि हँसाउँछ बेला बेला त। मम्मी जरा खनिराखेको छ कि छैन?
तरकारी खानु
गुन्द्रुकसँग मिसाएर झोल खाउँ होला अब। गुन्द्रुक झोल।
सुन्दै थियो त्यहाँ आज चन्द्रकलाले इस्कुस पठाउँछन्, इस्कुस पनि राम्रो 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 सुनेको थिएँ, पुरा बेचिसक्यो जस्तो छ।
फोन गरेको छैन त नि अनि?
ठुलो खालको मात्रै लाने होला नि।
ठुलो खालको त्यो सानो खालको नै निक्लिन्छ यो तल त्यो ढोकोमा देखिरहेको छु।
कसले?
सानो खालको भनेको यो हरियो यो जस्तो छ।
ए यो त रसिलो त छ झन्।
यसरी खानेले त्यो पनि खालेले पनि लान्छ अरे नि त तल।
खानु त
हिजो अस्ति दिनले रोपेको लफुरको आमाको ठुल्ठुलो थियो, ठुलो आमाको त सलमानीले लग्दैछ
कहाँ
सलमान गाईलाई नकिनेको छ नि त अनि यहाँ अलिकति त होला।
खोलेको लागि होला नि।
हाम्रो पनि पल्लो बारीको कान्छी काकीले।
यसलाई चाहिँ नि साथीहरू मेरो चाहिँ खाना पाक्दैछ, यसरी कोर्नुपर्छ कि यस्तो चम्चीले नि, ए सजिलो हुन्छ। एलेक्सो बाउ चाहिँ यसरी गर्छ कि यसरी सजिलो हुन्छ आफूतिर कोर्नु। काम गर्ने पनि ढङ्ग चाहिन्छ नि त मान्छेलाई। तपाईँहरू चाहिँ यस्तो केले यसको बोक्रा केले तात्छ, हामी चाहिँ यसरी तातो पानी, अब चिसो पानी छुन सकिँदैन, यति एकछिन चिसो पानी छुयो भने त हात कक्रेर मान्छे बेहोस हुन्छ। ए यसरी इस्कुसको जरा हो क्या यो चाहिँ। Oh my God. अब चाहिँ यो पकाउँला, यसमा गुन्द्रुक पनि अलिकति मिसाउँछु होला म, किनकि यसमा गुन्द्रुक मिसाएर खानु मन पर्यो मलाई। यस्तो कराई राखिसकेको तर आगो बल्दै छैन हौ। खाना पाक्यो। ल साथीहरू, अब चाहिँ यसको पड्काउने मसलाहरू कहाँ पुगेको छ? बेसार पनि सकिरहेको रहेछ, बजार जानुपर्ने पैसा नभएर बजार पनि गएको छैन क्या मेन त। ल्याऊ। होइन चलाउनु चाहिँ कहाँ पुगेको छ? यो त होइन। आजले गुन्द्रुक लाउँदैन, यही मात्र खाने हो। यसमा पनि त। अनि नि साथीहरू अलि म देखिनँ रहेछु नि, अलि यसो गर्नु पऱ्यो। ल हौ, फेरि बेसी तल पुगेको त। अनि मेरो छोरा उठेको छैन, अहिले 9 बज्नु लाग्यो, हिजो चाहिँ रातभरि सुतेन नि त। कस्तो भयो भन्दा मैले मेरो छोरा चाहिँ अब डिसेम्बर 12 तारिक चाहिँ 2 पुरा र 3 लाग्छ कि, अनि अब चाहिँ उसलाई ब्रेस्ट फिडिङ चाहिँ पुरा स्टप गरिदिनु पर्यो भनेको। अनि सोच्नु चाहिँ मैले अस्तिदेखि सोचिरहेको छु, किनकि अब त 2 वर्ष पुरा र 3 पनि लाग्न लाग्यो, अनि उसलाई चाहिँ अब दुध छुडाउनु पर्यो भनेको। अनि हिजो चाहिँ कस्तो भयो भने मैले कलर लगाइदिएको थिएँ क्या दुधमा चाहिँ। अनि सुरुमा त मलाई दुखिरहेको छ नखाउला भन्दा सुतेको थियो, मजाले नै सुत्यो हो। 12 10 अनि 8, 9, 10 बजी कति बेलातिर सुत्यो, मजाले सुत्यो। अब केटाकेटी हो, बिच बिचमा त उठ्छ नि त। अनि उठेपछि चाहिँ अब त्यो जहिले दुध खाएर सुत्ने मान्छे, अनि रोयो रोयो रोयो, यति साह्रो रोयो। अब आमाको मन छोराछोरी रुँदाखेरि त्यस्तै पनि मन पग्लिहाल्छ नि। अनि आमा छोरै रोयौँ, एकछिन रोयौँ, 12 बजीको थियो त्यति बेला। अनि आमा छोरा नि साँच्चै रोयौँ हो एकछिन चाहिँ। अनि रोयौँ एकछिन, डह्रो गरी रोयो रोयो, यति चित्त दुखाएर रोयो। अनि सुरुमा खोल्दै गर्दै गर्दै थियो, तर उसले त्यो कलर देखेर नि, रातो कलर देखेर उसले खानु खाएको थिएन। अनि त्यति बेला पनि खानै मानेन, खानै मानेन त्यो कलर देखेर होला। अनि पछि मैले कलर पुछेर दिँदा पनि खानै मानेको थिएन। अनि पछि त अति नै भयो होला, अब तल तल लाग्यो होला नि त आदत, अब त्यो पनि केटाकेटी। अनि तल लाग्यो होला। अनि पछि त पुछेर आफैलाई नै कस्तो मुटु नै चुडेर गएको जस्तै भयो, यति साह्रो रोयो चित्त दुखाएर। अनि अब साथीहरू के उपाय छ भने प्लिज बताइदिनु होला, कसरी यो ब्रेस्ट फिडिङ चाहिँ स्टप गराउने। म त हैरान हैरान भइसकेँ। अब कतिले भन्छ ब्रेस्ट फिडिङ स्टप गरेपछि मजाले सुत्छ, सजिलो हुन्छ भनेर, गनगन चाहिँ 1 महिनासम्म गर्छ भनेर भन्छ। तर यति साह्रो चित्त दुखाएर रुन्छ, अनि कसरी चाहिँ दुध नदिई चाहिँ बस्न सकिन्छ हौ। त्यहाँको फकाएर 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 बल्लले पछि पनि खानु मानेको थिएन, पुछपाछ गरेर ओरेर फेरि मैले त दिएँ नि अब। तर बिस्तारै अब बानी गराउँछु अब, किनकि अब यो मङ्सिर 26मा त 2 पुरा र 3 लाग्छ मेरो छोरा। अब त अहिले त त्यस्तो बेसी दुधहरू पनि नदिनु भन्दो रहेछ भन्न चाहिँ, तर छोडाउन पो मुस्किल पर्छ। साथीहरू तपाईँहरूलाई कसरी के थाहा छ भने प्लिज कमेन्ट गर्नु होला हो। म पनि त्यही अनुसार फलो गर्दै एक दिन दुई दिन अब रुँदै त गर्छ, एक दिन दुई दिन गरेर भए पनि आदत त गराउनु पऱ्यो नि त, पछि झन् ठुलो हुँदै गएपछि झन् छोड्दैन हो। त्यही भएर प्लिज कमेन्ट गर्नु होला भन्दै तरकारी पकाउँ। मुटु नै चुडेला जस्तो हुन्छ छोराछोरी रुँदा। यो चाहिँ इस्कुसको जरा, अनि हिजो उब्रेको थियो साग अलिकति, त्यो पनि लगाइदिइहालेको, खाइहालिन्छ नि त भरे। अनि अब चाहिँ यो दाल पकाउनु पर्ने कि साथीहरू। खासमा चाहिँ मैले आज चाहिँ मुसुरी दाल पकाएर अनि यो दाल चाहिँ फ्राई खानु पर्यो भनेको, तर यो दाल चाहिँ फ्राई खाँदा पनि अलिक कस्तो के, मलाई दालै पकाइदिनु पर्यो भनेर कुकर राखेको, तर आगो दन्क्यो बेसी। मेरो छोरा डह्रो सुत्यो बिचरा, हिजो नसुतेर राति नसुतेर। अनि कति 9 बजिसक्यो होला। ल दाल पनि पाक्दैछ। अब एकचोटि चाहिँ मेरो छोरालाई एक नजर घुमाइ हेर्नु पर्यो। होइन अब त उठ्नु पर्ने हौ, 9 बजिसक्यो, 9 मात्र होइन 9:30 हुन लागिसक्यो। बाख्राले खोलिदिनु पर्ने हो कि। हेर्नु न, मोजा एकतिर फालेर कुद्छ, लुगा एकतिर फालेर कुद्छ। रातभरि रोएर रोएर आमा छोरा। औ मान्छे घाँस लिएर आउनुभयो? उठेकै पो रहेन रहेछ, रहेन रहेछ, सुतोस् अब। मेरो चाहिँ अहिले मैले अनुहारमा केही पनि लगाएको छैन, तर यो के भन्छ यो डाक्टर रसेलको फेस वास कस्तो राम्रो छ हौ, केही लाउनै पर्दैन, जत्तिकै मुख धोएको बेला झन् कस्तो राम्रो पो देखिन्छ त साथीहरू। मलाई भोक लाग्नु थालिसक्यो, मेरो छोरा उठेको छैन। अब खोलिदिनु पर्ने कि कस्तो हो? हो किन पो कराउँछ अहिले, म मुख चाहिँ नि। मम्मी बाख्राले खोलिदिएको छैन नि तातोसँग। ल यसका त म कस्तो भोक लाग्यो मलाई। हिजो मैले खाना खाएँ कि खाइनँ हौ?
खाएँ तर पनि भोक लागिरहेछ।
साह्रै छैन छ। ए भित्र त भिड नै ढुसी परेको पो रहेछ।
त्यतिकै डल्लो डल्लो खाँदैन र त्यो।
सानो मुखमा आँट्दैन र।
ठिक्क काम सकेको बेला उठ्यो। आज चाहिँ मेरो छोरा खाना सब्जी सबै पाकिसकेको बेला। पर जानु आमा आयो, पर जाऊ है आमा आयो भन्दैछु नि। यो माथि नै जानु पर्यो। बाबु पर जाऊ, पर है, पर जाऊ न, अलि पर, अलि पर जाऊ न, अलि पर जाऊ न, अलि पर जाऊ। आमै झन् मेरो यसले त राति बुबु खानु नपाएर रोएर आमाकै मुटु फुट्ला जस्तो गर्ने गरी फेरि खोज्दैछ। छैन घाउ भएको छ यहाँनिर, कसरी छुटाउनु होला नि म त। यिनीहरू भित्र माम खाँदैन, 10 बज्नु लागिसक्यो अहिलेसम्म सुतेर अहिले मम्मी। यिनीहरू भित्र एकैचोटि रुम सफा गरौँ कि अनि जाउँला। हिँड्नु त भित्र, भित्र हिँड्नु छिटो, चल्तो चल्तो चल्तो, छिटो हिँड्नु न, छिटो छिटो हिँड्नु न, छिटो हिँड है। अहिले राम्रो मुखले भन्दा नपत्याउँदा त अहिले डन्ठी बनाउँछ नि। अब मोजा सोजा फालेर कहाँ पुऱ्याइराखेछ, टुङ्गै छैन। त्यहाँ सुकाइदिएको पनि अब सबै फालेर झार्छ मोजाहरू। यस्तो गतिको छ मेरो छोरा। अनि अलि सुकोस् यता यता। वल्ला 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 बिबी सबै त साबुन। यसको त म ढाड त खुस्काउँछु कि खुस्काउनु त साबुनहरू सबै टिपा खेल्नु नपाएर माथि त जाने होइन। म त यहाँ पानी तताएर नुहाउनु पो पर्ने छ नि आज त। यहाँ नुहाउनुलाई पनि पानी नै तताउनु पर्ने यसलाई भएको छ। यसको ढब्बु तलदेखि लिएर सानो ढब्बुमा तताइदिनु पर्यो एक ढब्बु। अर्को ढब्बु कता थियो? यो ढब्बुमा पानी तताएर नुहाउनु पर्यो। आमा अब जाडो महिनामा नुहाउनु त्यसै साह्रो नि, यत्तिकै उला। बाबु अब यस्तो कुटाइ भेट्यो यो हाँडीले। नतताइ त नुहाउनु नसकिने अवस्था भइसकेको छ। माथि जानु हुँदैन भन्दैछु छोरा, त्यसै कुटाइ खोजेको त होइन नि तैँले मेरो हातको। आज मलाई किन किन बाँसुरी फुक्नु मन परेको छ भनेर होला एकछिनमा बाँसुरीमा फुक बजाइदिइहाल्छु नि, मुराली नै बजाइदिन्छु म। बिस्तारै जरा बिस्तारै जरा, गिदी जाला नि त्यहाँदेखि गऱ्यो भने त मार्छ तेरो बाउले। हुने छोराको रगरग भने थामी नसक्नु छ। माथि आउँछ यसले त के दिउँ एकै तालीमा चिप्लेर लड्छ। दिमाग नभएको मान्छे। तल मुला छ अरे, मुला लिएर आउनु पर्यो।
लाउने भए लैजाऊ कान्छा रहेछ। मम्मी उखालिराखेको छ मुला, के उखाल्नु बाँकी होइन? मान्छे नै त रहेन रहेछ, के को बोलेको बोलेको छु नि म चाहिँ। यो अघि यिनीहरूले खोले खाएको यसैमा टिपेर लानु पर्यो। सागको पनि उमेर सक्यो। यताको कागती सबै टिपेर खाएको कि लडेर चाहिँ गयो। कागतीको दाना कति यति उखाल्नु भएको रहेछ। आया कुनै त काँचो खाने पनि चाहिन्छ होला तर ल हौ दुइटा लु नलाउनु लागेपछि यिनीहरू छ काँचो खाने त, काँचो खाने साग खाने। यसको त यो त गुन्द्रुक लाउनुपर्छ र। अरूले लगाएको पो कम्ता ठाउँ लाग्दैन त, आफूले नलाएको बेला। अस्तिको पनि छ अलिकति छनु र, तर नि झ्याप पखालेर लड्दा कस्तो हुन्छ, यसले चालै पाएको छैन कि। सबै भिज्यो। लुगा पो धोयो, अब भित्र सफा गर्नुपर्ने छ, तर कस्तो अल्छी लागेर आयो मलाई आज, अघाएर कि झाडु मार्नुपर्ने छ। खतरा घाम लागेको छ। मुला पनि थोरै हुँदा मात्र स्याहार पुग्छ नि त।
अहिले थोरै धेरै भएको भए अहिले यहाँनिर त्यही पनि अस्तिको बिग्रेर अब नत्र त अचारको त दुःख नहुने।
अस्ति एकपल्ट त साह्रो मिठो थियो। कान्छा त टुङ्गामा पुग्यो नि होइन? 3-4 महिनाको ऊ आफूलाई ठिकठाक गीत हुन्छ कि बाँकी रहिरहेको।
घाम त दह्रो लागेको योभन्दा बेसी, तर जाडो अझै आएकै छैन,
पुस र माघमा नि झन्।
सुरु मात्र हुँदैछ अब। मुला काट्दा काट्दै रिसाएको पत्ती। यो खेल्ने कुरा हो, यो खेल्ने कुरा हो र त्यहाँनिर गर्नु, हँ खेल्ने कुरा हो यो मुला? कहिले दिमाग नआउने बुढो भइसक्यो, अलिकति करायो मुख बिगार्न जानेको छ है। अब घोप्टो परेर अनुहार कालो बनायो, मुख बिगार्यो, त्यति। अहिले म कुटाइदिएर ढुट्टो पारिदिन्छु नि म। यो खेल्ने कुरा हो यो। म चाहिँ घाँसमा गएको कि यिनीहरू भागेको कि घाम तापेको घाम तापेको होला। ला मलाई चिल्दैन। ऐ कति साह्रो बेसी हो, चिल्छ क्या हो? घाम तापे नि निस्केको हो त यिनीहरू, भागेको त होइन होला, बस्दैछ कि टाढो टाढो पनि जाँदैछ जस्तो छ। के हो के हो आज त के गम्बु, मेरो गम्बुट मम्मीले लगेर गएर हेर्नु न है। म चाहिँ चब्बुके चप्पलमा परेको छु। मेरो छोरा पेटमा हुँदाखेरि किनेको लाउनु कम्फर्टेबल हुन्छ भनेर अहिले काम दिँदैछ। अनुहार जस्तै किनेछ यसले भन्थ्यो मेरो बुढाले। हेर्नु बुढा कस्तो काम दिँदैछ अहिले। जाडो महिनामा चाहिँ यसलाई ढुट्टो हुने गरी फटाउनु पर्ने छ क्या। लहरे भरैमा आउनु घरैमा मायाले नतहन हुन्न करैमा। बाटोहरू देख्दा पनि माथि देखेर अथवा तलको त बगाएर कहाँ रहेछ बुढाइसक्यो। टुङ्गै नै छे नै छे। छोरा छोटाको छिटो अब एक भारी लगेर जान्छु, त्यसपछि चाहिँ नुहाउँछु सर। कुरो पनि कति साह्रो नि हौ म त। ए यो लुगा चाहिँ त्यही भएर मेरो ठिक्क बाहिरतिर यसो काम गर्दा लाउने हो क्या। यो अब यस्तो साह्रो छ यी त्यहाँ एकचोटि खानु भने बुरु रु रु झर्छ। यताको इस्कुस लिनु आउँछु भनेको मैले अहिले देखेन, भोलि बिहान त लग्नु पर्यो, भोलि नभए पनि दिउँसो। यत्रो खेर फालेर कहाँ हुन्छ।
यतिको पनि त दुःख गर्नु पर्दैन। यो बाटो चाहिँ अब पछि सबै छप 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 काटिदिने बेला भयो। साह्रो घाँडो हुन थाल्यो अब त, परै पुग्यो नि त। यस्तो घाँडो हुँदैछ कि हिँड्नु, घाँस छिराउनु अल्झेको अल्झेको गर्छ। यताबाट पुग्यो नि त अब त। अब एक भारी छ कि अलि बेसी छ, कतातिर भारी लाउनु पर्ने, यतैतिर हो कि यतैतिर होला। आया होइन, कस्तो गर्मी भयो के घाँटी दुखेर आयो। साथीहरू आज चाहिँ मेरो सानो पन्जा चाहिँ माथि राखेको थिएँ मैले, अन्त चढ्नु अल्छी लाग्यो हो, त्यही भएर मैले यहाँ ठुलो पन्जा लिएर आएको आज चाहिँ। All the way from UK. देखाइदिनु पऱ्यो पन्जा त। ओइ यसरी गर्ने क्या काम साथीहरू, अनि पो हात पनि सफा हुन्छ, नत्र कहीँ जाँदाखेरि हातै देखाउनु नहुने गरेको फुटिराखेको हुन्छ क्या, घिन लाग्दो। सुरिलो रुखको खिरिलो हाँगा टुपैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन हो, पिरतीलाई जात छैन। सुरिलो रुखको खिरिलो हाँगा टुपैमा पात छैन। मेरो जस्तो कपाल हुन्छ कि हुँदैन हेर्नु न, यो मेरो कपाल के भएको? ए मान्छेहरूको सर्लक्क राम्रो परेको हुन्छ, न अनुहार न कपाल। लु यता त झन् हेर्नु न साथीहरू, मैले चाहिँ भारी पुऱ्याएँ। अब चाहिँ जाने म गएर नुहाउँछु। आज त कति भयो नुहाएको पनि, आमामामा जिउ चिराउनु थालिसक्यो जाडोमा, हातहरू त्यस्तै फुटेर। अब चाहिँ म जान्छु ल गाइसहरू, अल्छी लाग्यो, हिँड्नै पो अल्छी लाग्यो त बाटो सम्झिँदै। म चाहिँ नुहाइ धुवाइ गरेर हेर्नुहोस् न खाना बसाइरहेको छु, खाना पनि लगभग पाक्नु लाग्यो। बाबु पल्लो घर त नजाऊ है, कुखुराले आँखा निकाल्दैला नि। यहाँ ग्रिन टी मैले चाहिँ भिजाएको छु। मलाई चाहिँ दुध चिया भन्दा पनि यस्तो पुरा लत लाग्छ, मनपर्छ यसको मतलब। अनि अब ऊ उठाउनु पर्यो। शाह एलेक्स, मेरो छोरा कहाँ पुग पुग बाबु, यसलाई त सिर्कुना यहाँले भए फर्को सिर्कुना। कति कुट्नु पनि कति कुट्नु, कुट्नु पनि कति कुट्नु, म त यसलाई कुट्दा कुट्दा वाक्कै लागिसक्यो। हेर्नु न यो पल्लो घरको ढोका थुनिदिइराख्नुपर्छ होला हौ, एलेक्सले ढुट्टो पार्छ अहिले। बोजू हुनुहुन्न रहेछ। हिँड हिँड हिँड, तिमीलाई ढुट्टो पार्छ यहाँ, हिँड सरसर हिँड, घरमा हिँड। चल्छौँ भनेको हेर्नु न, यस्तो खतरा गरी यति छिटो आएको हो। पसल जाने त होइन त छोरो, मैले त तिमीलाई उल्लु बनाएको। यो हाम्रो जुत्ता पनि कति भइसक्यो, सुक्यो होला हौ अब त। कहाँ गाडी आउँदैछ हौ यता? यस्तो छ मौसम, यो उठाइदिनु पर्यो।
भोलि घाम लाग्दा मात्र फेरि निकाल्नु पर्यो। आफू खाइसकेपछि त यस्तो ल्याङ गर्छ एलेक्स त। यसै बोटोमा खाइदिनु पर्यो म त। दालमा फेरि पानी थप्नु हो बुवा? साथीहरू अब चाहिँ खानासाना पनि भयो, लुगाहरू सबै समेट्नु पर्नेछ हो। अन्त आजलाई चाहिँ यति नै साथीहरू, अब काम पनि त्यत्तिकै छ, कहिले सकिँदैन पनि। सो आजलाई चाहिँ यति नै, बाई बाई।